देश चलाउनु दुवै चिज चाहिन्छ। हेर्नुहोस्, नयाँ नयाँ पार्टीको त्यो जुन एउटा एनर्जी एन्ड एभ्रिथिङ छ त्यो पनि चाहिन्छ, तर एट the same times जुन विजडम पुरानो लिडर्सहरूले लिएको छ त्यो पनि चाहिन्छ। र मलाई के कुरा विश्वास गर्न गाह्रो हुन्छ भने these are the same leaders जो जेल पर्या हो, these are the same leaders जो चाहिँ देशको लागि गरे हो, उफ्र्या हो एउटा बेलामा। भनेपछि अहिले पावरमा अब सिम्पल हामीले जुन हिसाबले करप्ट मात्र भन्छ, करप्ट मात्र नहोला कि करप्ट पनि होला, अरू पनि कुराहरू होला कि जस्तो लाग्छ। At times I feel like I want to sit down and talk to Prachanda, I want to sit down and talk to Oli, Deuba भयो, गगन थापा भयो, तर ट्रान्सपेरेन्ट कन्भर्सेसन गर्न पाऊँ जस्तो लाग्छ। किन when ever हामीले इन्टरभ्यूहरू हेर्दाखेरि there is a mask, जहिले पनि एउटा मास्क लगाएर एउटा क्यारेक्टर प्ले गरिरहेको छौँ।
I totally agree. Yeah, totally agree.
अनि त्यो सेफ साइडमा जुन कन्भर्सेसन हुन्छ त्यो रिड नै गर्न सक्दैनौँ कि त्यो जसरी हामी एक्ज्याक्टली जुन हिसाबले हामी बसेर ओपनली कुरा गर्न सकिरहेको छौँ त्यसरी कुरा गर्न सक्यो भने मलाई सुन्नु मन छ कि साँच्चैको खासमा के रहेछ त, उहाँहरूलाई किन पर्फर्म गर्न सकिरहेको छैन भने जुन कुराहरू आउँछ के रिजन्स हो र?
भने फेक कुरा भनेको जस्तो लाग्ने होइन।
Is it just यो सिम्पल म करप्ट हो चाहिँ होइन जस्तो लाग्छ कि अरू पनि होला, maybe that is also true, तर अरू कुराहरू पनि होला। र के कुरा हो त्यो ट्रान्सपेरेन्सी मात्र दिन सक्यो भने, किन at this point all of these three leaders जुन हामीहरू कुरा गरिरहेको छौँ उहाँहरूको टाइम सकिसक्यो, सुनर लेटर धेरै टाइमको रुल गर्न सक्ने भने।
छैन छैन।
So this is the time I think last last opportunity होला सबैजनाको लागि, होइन र? It's not like म अब यो फेरि गर्छु फेरि गर्छु फेरि कहिलेसम्म फेरि गर्ने, गर्न सकिँदैन। So this is the time perform गर्ने, this is the time where they have to come clean र जनताले पनि ट्रस्ट गर्ने वातावरण हुनु पऱ्यो। र जुन यो recorded and written and scripted इन्टरभ्यूहरू छ त्यहाँबाट निस्किने बेला भइसक्यो जस्तो लाग्छ कि मलाई अब चाहिँ।
मलाई म तपाईँले भन्नुभएको कुरासँग म सहमत। मलाई पनि के लाग्यो भने यी मान्छेहरू जे साँच्चै जे कारणले यिन पर्फर्म गर्न हरेक राजनीतिक नेता जो पावरमा पुग्छन्, मन्त्री हुन्छन्, तिनको मनमा म यहाँ बसुन्जेल केही न केही गरौँ जसको कारणले मलाई मानिसले सम्झ्याउन् भन्ने त पक्कै हुन्छ होइन।
एक्ज्याक्टली
त उसो भए किन गर्न सक्दैनन् त? उदाहरणको लागि भन न, उसो why can't they do it? मलाई चाहिँ ती यस्तो कुरा चाहिँ उनीहरूले खुलेर भन्दै हुन्छ कि रिस्पेक्ट नै बढ्छ।
एक्ज्याक्टली हो
जस्तो हामीले भन्यो ल केपी ओलीकै उदाहरण लिउँ, 3 वर्षपछि पार्लियामेन्ट डिजल्भ गरे, फेरि पार्लियामेन्ट डिजल्भ गरे, त्यहाँपछि सत्ताबाट बाहिरिनु पर्यो। सो पार्लियामेन्ट किन डिजल्भ गर्नु परेको थियो होइन? त्यो बेलाको हामीले हेरेको त अब पार्टी फुट्यो होइन, पार्टीभित्र भएन, अब अर्को साइडमा फ्लोर क्रसिङ हुने भयो, दुनियाँ भयो होइन। अनि अब कुनै डेड एन्डमा पुग्यो, अर्को कुनै उपाय मैले देखिनँ, अनि पार्लियामेन्ट डिजल्भ गर्नु पऱ्यो, that was the only option available for me भनेर हामीलाई भन्ने त यही नै हो। तर त्यति सजिलै एउटा इन्स्टिट्युसन नै डिजल्भ गर्नुपर्ने पोइन्टमा कसरी पुग्छ होइन? त्यसमा ल उहाँहरूले भनेको जस्तै पार्टीभित्रबाट असहयोग, ल त्यो बेलाको केपी ओलीको भर्सन के थियो भने प्रचण्डबाट असहयोग भयो, माधव कुमार नेपालबाट असहयोग भयो। जस्तो कस्तो असहयोग भने के हो? म तिमी मलाई सत्तामा बस्नै दिन्न होइन, अथवा मलाई चाहिँ फलानु फलानु शक्ति केन्द्रले मलाई प्रधानमन्त्री अफर गरेको छ, त्यो कारणले तिमीलाई हटाउँछु पो भनेको थियो कि के हो त? यस्तो कुरा चाहिँ ट्रान्सपेरेन्ट, त्यो त यो देशको लागि चाहिने नै कुरा हो। जस्तो हामीले हरेक अघि गगन थापाको कुरा आयो, उनलाई चाहिँ यो हेल्थ इन्सुरेन्सको सिस्टम सुरु गरेकोमा क्रेडिट दिन्छन् क्या मान्छेले।
हो
सो कुनै न कुनै कुरामा त मान्छेले गरेको कामलाई त क्रेडिट दिँदो रहेछन् नि त होइन।
हो एक्ज्याक्टली।
उनले यो मान्छेले चाहिँ केही गर्नु खोजेको थियो भने एटलिस्ट पर्सेप्सन त health minister, as a health minister यो मान्छेले चाहिँ अरूले भन्दा फरक काम गर्नु प्रयास गरेको थियो। ल प्रयास गर्नु गगन थापाले पनि त हामीलाई भन्दै हुन्थ्यो यो यो गर्न मैले प्रयास गरेको थिएँ, यो यो कारणले मैले गर्न सकिनँ भनेर भन्दै यो खालको ओपन कन्भर्सेसन चाहिँ नेताहरू गर्दैनन्। किन गर्दैनन् म पनि दङ्ग पर्छु। जस्तो कोही पनि मान्छेलाई मन्त्री भएर करप्ट भन्ने बिल्ला भिरेर त्यो अफिस छोडेर घर जानु परोस् भन्ने त त्यति लो त कोही मान्छे कोही पनि नेता छैन होला। त्यसो भए करप्सनमा कसरी फस्छन् त भनौँ न, करप्सनमा कुनै नेता कसरी फस्यो? त्यहाँभित्रको पार्टी डाइनामिक्स नै त्यही थियो कि त्यहाँबाट करप्सन नगरिकन गरेर पार्टीलाई पैसा बुझाउनु पर्ने अवस्था पो हो कि त्यहाँभित्र, अथवा करप्सन नगरिकन कार्यकर्तालाई इन्गेज गराउन नसकिने, कार्यकर्ता नभएपछि फेरि यो लिडरसिपको रेलिभेन्स पनि नहुने होला, त्यो कारणले पो हुन्छ कि। यस्तो चाहिँ कसैले बरु आत्मकथै लेखोस् भन्ने जस्तो लाग्छ है मलाई पनि।
हो, र स्पेसली लाइक अब मलाई चाहिँ किन यो कुरामा चाहिँ म अलिकति प्यासनेट छु भनेपछि यहाँ आएर सबै पार्टी प्रो मान्छेहरू बसिसक्नु भएको छ कि। सो प्रो कङ्ग्रेस मान्छे पनि आउनु भएको छ, एकाडेमिक्सहरू प्रो ओली गभर्मेन्टको पनि हुनुहुन्छ, प्रो माओइस्टको पनि हुनुहुन्छ, अनि these are सबैजना फेरि एकदमै वाइज पिपलहरू, एकदमै वाइज, एकदमै एजुकेटेड। र 2-3 घन्टा अगाडि बसेर कुरा गरिसकेपछि you kind of understand the other person के गरिरहेको छ। I mean like fake गर्नु धेरै टाइमसम्म सकिँदैन। अनि मलाई एथिकल नै लाग्छ, मोरल नै लाग्छ। अनि उहाँहरूले जुन हिसाबले इन्डोर्स गर्नुहुन्छ this different लिडर्सलाई,
होइन, पर्सनल कन्भर्सेसनमा यहाँ जसलाई करप्सनको एलिगेसन्स लागेको छ, if you sit down with them for an hour, तपाईँलाई होइन योमा कहाँ यस्तो हुनसक्छ होइन, त्यस्तो त लाग्छ नि त।
एक्ज्याक्टली
भनेपछि त्यहाँ यो पछाडि केले खेल्छ भन्ने पनि, जस्तो ल भुटनिज रेफ्युजी स्क्यामको कुरा आयो, कङ्ग्रेसकोमा धेरै राम्रो वर्चस्व भएको, कङ्ग्रेसको कार्यकर्ताहरूले धेरै सम्मान गरेको नेता त्यसमा आरोपित भए, जेलै गए होइन।
ट्रु,
म अब यत्रो पोलिटिकल करियरमा यो एक हिसाबले मानव तस्करीकै क्राइमको अभियोग मलाई लागोस् भन्ने त ती नेतामा त कहिले पनि थिएन होला, त्यसरी काम गरौँ भन्ने पनि थिएन होला, उनी त्यहाँ कसरी फसे त होइन भन्ने कुराहरू अब त भन्दैनन् कि।
एक्ज्याक्टली
यो भन्यो भने चाहिँ कम्तीमा अरूले सिक्थे नि त, यो चाहिँ गर्नु नहुने रहेछ भन्ने।
हो।
जस्तो नेताहरूले शक्तिबाट जस्तो यो मन्त्रीबाट बाहिर गएपछि अब यो शक्ति राष्ट्रहरूले खेले, विदेशी हस्तक्षेप भयो होइन भनेर भन्छन् कि कहिलेकाहीँ पब्लिक स्पिचमा। सो त्यो विदेशी हस्तक्षेप कसरी हुन्छ त होइन? उताबाट सिधै फोन आएर तिमी चाहिँ सत्ता छोड अथवा तिमी यो काम मेरो फेभरमा गर, होइन भने तिम्रो सरकार ढाल्छु भनेर भन्छन् कि ओपनली, अथवा त्यस्तो मेसेज पो पठाउँछन् कि होइन? त्यस्तो खालको यदि पठाउँछन् भने, यदि त्यसरी नै दबाब दिन्छन् भने त्यो दबाबलाई हामीले sorry I can't do it भनेर हामी किन भन्न सक्दैनौँ? हामी के के फ्याक्टरले हामीलाई बाँधेको हुन्छ भन्ने कुरा चाहिँ it has never come out. तपाईँले सही भन्नुभयो होइन।
हो,
बायोग्राफी नै पढ्यो भने पनि, बायोग्राफी अटोबायोग्राफी पढ्दाखेरि पनि यो हुन्छ नि कोर कुरा जुन हामीले खोजेका छौँ त्यो आउँदैन कि।
त्यही त। अब यो कुरामा पनि कस्तो पनि भयो भनेपछि हामी नेपालीहरू जुन हामी नेपाली भेडाहरू भन्छ, एट टाइम्स मलाई हो नै जस्तो लाग्छ कि हामीले एभ्रिथिङ ब्ल्याक अर व्हाइटमा हेरिदिन्छौँ कि। किनभने चाहिँ अब जो पार्टीलाई फेभर गरे पनि या जो पार्टीको बारेमा राम्रो भन्यो भने पनि उसलाई झोले भनिन्छ। हेर्नुहोस्, अब यो एकदम ब्ल्याङ्केट स्टेटमेन्ट छ क्या होइन।
एक्ज्याक्ट, झोले झोले सिधै हो।
अब के भयो भनेपछि कुनै पनि पार्टीको म फेभर गर्ने भएन, कुनै पनि पार्टीतिर लिन गर्ने भएन होइन, नन अलाइन्ड नै हुनु पऱ्यो क्या एट this point country जस्तो। त्यो बाहेक झोलेको ट्याग लागि नै हाल्छ। हामीले छुट्याउनु पर्ने त कसरी हो भने ब्ल्याक अर व्हाइटमा होइन कि ग्रे एरियामा। जसरी तपाईँले ल महेन्द्रकै कुरा गर्नुभयो, महेन्द्र राम्रो कि नराम्रो होइन कि महेन्द्रले गरेको के कुरा राम्रो र के कुरा नराम्रो, कुरा त्यहाँ हो नि त।
And what good he did for Nepal होइन भन्ने हामीले त्यही हेर्नु पऱ्यो नि।
Exactly. एन्ड पोलिटिकल लिडर सबैलाई केलाएर हेर्ने हो भने सबैको दिएको छ, कोही पनि नराम्रो कम्प्लिटली छैन, कोही पनि राम्रो कम्प्लिटली छैन, तर हामीले केलाउन सक्नु पर्यो।
छैन छैन।
तर यो जुन ब्ल्याङ्केट स्टेटमेन्ट छ झोले, ब्ल्याङ्केट स्टेटमेन्ट छ करप्ट this and that भने, त्योभन्दा एक लेभल डिपर हामी एज अ सिटिजन्स पनि छिर्नु पऱ्यो कि। त्यसपछि बल्ल अनेस्ट कन्भर्सेसन सुरु हुन्छ। नभए त कोही पनि कोही पनि पार्टीतिर अलाइन नगर्ने भने चाहिँ होप के हो त? कसलाई भोट गर्ने, कसलाई रुल गर्न दिने त हामीलाई? हामीले त रुलर, हाम्रो रुलर छान्न खोजिरहेको हो। जसलाई छान्दाखेरि हामी झोल्यो भनेपछि त यहाँ नझोले चाहिँ को छ त नेपालमा? कोही पनि नहुने भयो नि त। सो त्यो पोजिसनमा हामीले जुन हिसाबले सोच्छौँ, जुन हिसाबले हामीले पोलिटिकली यो अब पोलिटिक्स पनि चिया गफ जस्तै भइसक्यो, हुनुपर्ने पनि एउटा हिसाबले त हो नै, तर अलिकता क्रिटिकल एनालिसिस चाहिँ पुगेको छैन जस्तो लाग्छ।
हो हो।
र यो ओपननेसको कुरामा चाहिँ I believe कि लाइक यो this is the time जुन इन्टरनेटको जमाना छ र यत्रो ठाउँमा स्टेटमेन्ट्सहरू दिइसकेका हुन्छन् these लिडर्सले, त्यो you can already no कि यो स्क्रिप्टेड हो, ऊ पढेर रेडी भएर आएको थियो, या भन्छ यो अनेस्ट कन्भर्सेसन गइरहेको, त्यहाँ लुकाउने कुरै छैन। पहिलो कुरा कसरी एउटा लिडरको इमेज चेन्ज हुन्छ, किनभने if you look at 2007को या भन्छ अगाडिको कुराहरू गर्ने हो भने चाहिँ सर्टन पार्टिजहरूलाई त एकदम फेभर गरे हो नि, सर्टन लिडर्सहरूलाई त वान पोइन्टमा त हिरो थियो नि त उनीहरू।
त्यो अहिले हामीले जसलाई गाली गरेका छौँ, they were the heroes of 1990s।
सो कसरी चेन्ज भयो कि? अनि त्यो मान्छेहरू पनि त एकैचोटि अल अफ अ सडन त अब म भिलेन बन्छु भनेर मात्र होइन होला। There might be so many things inside them. र यो पोइन्ट चाहिँ मलाई के लाग्छ भने we are last last चान्सतिर छौँ क्या हामीहरू, देश बनाउने या बिगार्ने भने लास्ट लास्ट चान्सतिर छौँ। र यो पोइन्टमा पनि if you don't have an open discussion र एउटा वाइज वेले हामी अगाडि बढ्न सकेन भने जुन एउटा छुट्न लागेको ट्रेन छ त्यो छुटेर नै जान्छ अनि जहाँको त्यहीँ नै अड्किन्छ कि। सो यो पोइन्टमा त यो डिस्कोर्सहरू should happen more often. अनि कसरी हामीहरूले चाहिँ एज अ सिटिजन पनि कसरी जज गर्ने, लिडर्स पनि कसरी ट्रान्सपेरेन्ट बन्ने, अन्त विश्वास गर्ने नगर्ने त्यो त छ, बायस त हुन्छ नि। हेर्नुहोस्, म अब if pro Congress छु भनेपछि कङ्ग्रेसले जे भने पनि राइट नै भनेर भन्छ, राम्रै लाग्छ।
मलाई कङ्ग्रेसले गरेको सबै ठिक राम्रै लाग्छ।
र त्यही त मैले अघि स्कलर्सहरूको कुरा गरेँ, अराउन्ड मेरो अराउन्डको पिपलहरूको कुरा गरेँ, अनि यिनीहरू फेरि स्टुपिड पिपलहरू पनि होइन कि, यिनीहरू फेरि सबैजना अनएथिकल पिपलहरू पनि होइन कि।
होइनन्।
सो के कारणले why are you defending Oli all the time भन्यो भने केही न केही होला ओलीमा, why are you defending Prachanda all the time भने केही न केही होला प्रचण्डमा, शेरबहादुरलाई किन डिफेन्ड गरेर केही न केही होला शेरबहादुरमा। सो त्यो कुराहरू पनि हामीले अलिकति केलाएर हेर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही
हामीले I think we need to ask them. जस्तो हामी कहाँ यसरी अब यो एक हिसाबले त मिडिया पनि कमजोर छ होइन, त्यो हिसाबले पनि तपाईँले भने जस्तो एकदम अनेस्ट ओपन कन्भर्सेसन त्यो डिस्कोर्स नचलेको हो कि भन्ने पनि मलाई लाग्छ। कम्तीमा हामीले प्रत्येक नेतालाई सोध्न सक्नु पर्यो जो शक्तिमा छन्, ल तपाईँको पालामा तपाईँले गरेको तिनवटा राम्रो काम दिनुहोस् अनि जस्टिफाई it with evidence. गरेको हो भने त गरेको हो त, जस्तो भनौँ न होइन।
हो। हो,
अघि मैले त्यो हेल्थ इन्सुरेन्सको कुरा गरेँ, यदि त्यो इफ गगन थापाबाट उहाँले नै सुरु गर्नुभएको हो भने र अब त्यो अर्को कसैले सुरु गराएको थियो, गगन थापा गेभ मोमेन्टम भए पनि क्रेडिट उहाँलाई नै जाने भयो। अनि यो अहिले जस्तो अहिलेको शिक्षा मन्त्रीको भर्खर कुरा गऱ्यौँ, कम्तीमा देखिने दुईवटा, मैले यति दिन सरकारमा बस्दाखेरि मैले यो यो गरेँ होइन, एज अ मन्त्री मैले यो गरेँ भन्दाखेरि त त्यो त उहाँहरूकै पब्लिक इमेज बन्ने कुरा हो नि त, र मास फ्रस्ट्रेसन पनि कम हुन्छ कि, कम्तीमा केही त गरिरहेछन् भन्ने हुन्छ नि।
एकदमै एकदमै।